Okay, formation of cation and anion is favored respectively by. Generally, cation formation को लागि लो आयोनाइजेसन एनर्जी र लो के हुनुपर्छ, इलेक्ट्रोन एफिनिटी हुनुपर्छ, ठिक छ। र एनायनको फर्मेसनको लागि जेनरली के हुन जान्छ त भन्दाखेरि हाई आयोनाइजेसन एनर्जी र के हुनु पर्यो, हाई इलेक्ट्रोन एफिनिटी, ठिक छ। यो चाहिँ क्याटायन र एनायनको लागि भयो। अब यहाँनिर हाई इलेक्ट्रोन एफिनिटी क्याटायनको लागि मिलेन, लो आयोनाइजेसन एनर्जी ठिक छ। अब एनायनको लागि हाई इलेक्ट्रोन एफिनिटी, ओके, यो मिलिरहेको छ। Low electronegativity high ionization energy है, लो इलेक्ट्रोनेगेटिभिटी हाई, लो इलेक्ट्रोन एफिनिटी यो ठिक छ, हाई इलेक्ट्रोनेगेटिभिटी। अब यहाँनिर सबैभन्दा राम्रो एन्सर कुन हुन्छ त भन्दा बी नम्बरै हान्नु ठिक होला। तर यहाँनिर सबै जुन बिसिडी वाला एन्सरहरू छन् त्यो सबै एन्सरहरू नराम्रो एन्सर चाहिँ छैनन्, राम्रो नै एन्सर छन्। तर अब आयोनाइजेसन एनर्जी र इलेक्ट्रोन एफिनिटीको इन टर्म्समा हेर्ने हो भने चाहिँ यसरी एन्सर दिँदा बेठिक नहोला।